नदिनु भनेको, संसद रोक्नु भनेको, संसद बन्द गर्नु भनेको यो संविधान विरोधी कुरा हो, प्रजातन्त्र विरोधी कुरा हो, राष्ट्र विरोधी कुरा हो। त्यसकारण कुनै पनि बहानामा संसद रोक्न पाइन्न। हामी कुनै पनि हालतमा यो टेबल गराएरै छोड्छौँ संशोधन, यो निर्वाचन ऐन टेबल गराएर छोड्छौँ, हामी पास गराएर छोड्ने भन्न चाहन्छु। यो कुरा मधेसी जनतामा विश्वास गरेर देशलाई विभाजन ल्याउने यो षड्यन्त्र हो। त्यही षड्यन्त्रको शिकार भएका छन् एमालेका नेताहरूले। हामी सबै नेपाललाई मिलाउने हो, सबै नेपाललाई मिलाउने हो। त्यसैले उहाँले चाहिँ नि एउटा झुटा प्रचार गरेर, झुटा कुरा गरेर अहिलेको बेला सम्पूर्ण नेपालीको बिचको मेलमिलाप नै राष्ट्रिय एकता हो। मधेसी पहाडीको बिचको मेलमिलाप राष्ट्रको एकता कुरा हो।